आज मिति 2082 माघ महिनाको 27 गते मंगलबार। हजुरहरू प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका, त्यसै गरी सङ्घतर्फ खरिदार नाइब सुब्बाको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि हामीले हेर्ने भनेको तपाईहरूको टपिक है ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिक छ है। यो टपिकमा रहेर क्वेसनहरू हेर्दैछौँ र यो क्लास भनेको तपाईँको डे 3 को क्लास हो, हेर्नुहोस् है। त योभन्दा अगाडि तपाईँको दुईवटा क्लास भइसकेको छ। यो ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिकमा रहेर तपाईँहरूलाई मैले डे 2 सम्म डिटेलली प्र्याक्टिस गराइसकेको छु है। डे 1 मा हामीले सौर्यमण्डल सम्बन्धी हेऱ्यौँ है। त्यसपछि डे 2 मा तपाईँको सूर्य सम्बन्धी थोरै क्वेसनहरू प्र्याक्टिस भयो र बचेका क्वेसनहरू आजको यस क्लासमा तपाईँहरूलाई मैले प्र्याक्टिस गराउनेछु है। अनि यो तपाईँको चाहिँ सूर्य सम्बन्धीबाट क्वेसनहरू सकियो भने ग्रह उपग्रह र तपाईँको पुच्छ्रे तारामा लगेर तपाईँहरूलाई मैले क्वेसनहरू प्र्याक्टिस गराउँछु है। र यदि तपाईँले चाहिँ खरिदारको अब आउने है भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ भर्खर आइसकेको छ भ्याकेन्सी है, तपाईँको यो लुम्बिनी प्रदेश पाँचौं तहको भ्याकेन्सी आइसकेको छ, त्यसको लागि तयारी गर्ने हो, एकदम बेसिक लेभलको क्लासमा बसेर तयारी गर्ने हो। त्यसै गरी अस्ति तपाईँको हिजो भर्खर है यो कोशी प्रदेश चौथो तह खरिदारको पनि भ्याकेन्सी आइसकेको छ, त्यसको लागि पनि एकदम राम्रोसँग तयारी गर्ने हो। त्यसै गरी अरू तपाईँको चाहिँ प्रदेशतिरको चौथो र पाँचौं लेभलको है तयारी गर्ने हो भने यो नम्बरमा तपाईँले सम्पर्क गर्ने 97 67 95 0855 यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोला है। वाट्सएपमा म्यासेज गर्दा पनि हुन्छ, डाइरेक्ट हजुरले कल गरेर बुझ्न पनि सक्नुहुन्छ क्लासको बारेमा है। ल अब तपाईँको खरिदारको पनि भ्याकेन्सी आउँदैछ है, 10 क्लियर गर्नु भएको छ भने मजाले खरिदारको तयारी गर्न मिल्यो। क्वेसन नम्बर 5 ले के भन्दैछ भन्नुहुन्छ भने सूर्यको केन्द्रको तापक्रम कति छ भन्ने क्वेसन। ल हेर्नुहोस्, सूर्यको केन्द्रको तापक्रम कति रहेको छ भन्ने क्वेसन छ। अप्सन एमा है 50 लाख डिग्री तपाईँको चाहिँ सेन्टिग्रेड, त्यसपछि बीमा हेर्नुहुन्छ भने 1 करोड डिग्री है सेन्टिग्रेड, त्यसपछि तपाईँको सीमा हेर्नुहुन्छ भने 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड र अप्सन डी 2 करोड डिग्री सेन्टिग्रेड। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भनिदिनुहोस् त, option A B C D कति हुन सक्ला? 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड हैन, 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड है। त्यसपछि क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ? सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भन्ने क्वेसन। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भन्ने क्वेसन छ। अप्सन एमा 7 मिनट 20 सेकेन्ड, बीमा तपाईँको 8 मिनट 20 सेकेन्ड है, तपाईँको सीमा हेर्नुहुन्छ भने 9 मिनट 20 सेकेन्ड, अप्सन डी है 10 मिनट 20 सेकेन्ड। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ भन्ने क्वेसन है। कति समय होला? 8 मिनट 20 सेकेन्ड हैन, 8 मिनट 20 सेकेन्ड है, अप्सन नम्बर बी भन्नुभएको छ। ल ठिक छ है। त्यसपछि अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 7 ले के भन्दैछ भन्नुहुन्छ भने डट डट डटको है एक तपाईँको चाहिँ मुख्य सदस्य तथा आकाशमा चम्किने विशाल तारा नै समूह तपाईँको चाहिँ सूर्य हो भनेको छ। आकाश गङ्गा, ब्रह्माण्ड, सौर्य परिवार र तपाईँको तारामण्डल। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले भन्नुहोस् त, option A B C D dot dot डटको एक मुख्य सदस्य तथा आकाशमा चम्किने है विशाल तारा नै सूर्य हो भनेको छ। के हुन सक्ला? सौर्य परिवार नै है, सौर्य परिवारको एक मुख्य सदस्य तथा आकाशमा चम्किने है, चम्किने विशाल तारा नै तपाईँको चाहिँ सूर्य हो भनेर यसरी तपाईँले थाहा पाउने है। ल त्यसै गरी अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 8 ले के भन्दैछ भन्नुहुन्छ भने सूर्यमा पाइने मुख्य तत्त्वहरू के के हुन् भन्ने क्वेसन। हेर्नुहोस् त, सूर्यमा पाइने मुख्य तत्त्वहरू।
अप्सन एमा अक्सिजन र नाइट्रोजन, बीमा तपाईँको हाइड्रोजन र हिलियम, सीमा फलाम र कार्बन, अप्सन डी क्याल्सियम र म्याग्नेसियम। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सूर्यमा पाइने मुख्य तत्त्वहरू के के हुन् भन्छ क्वेसनले। सूर्यमा पाइने मुख्य तत्त्वहरू, विशेष गरी मुख्य तत्त्वहरू है, विशेष गरी मुख्य तत्त्वहरू के के हुन सक्लान् भन्नुहोस् त? के के हुन सक्लान्? हाइड्रोजन र हिलियम है। विशेष गरी तपाईँको मुख्य तत्त्व भनेपछि हाइड्रोजन र हिलियम है। हाइड्रोजन तपाईँको 77% पाइन्छ, हिलियम तपाईँको 28% पाइन्छ। हिजो क्लासमा मैले भनिदिइसकेको छु हैन। त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्दैछ? सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न हुन्छ भन्ने क्वेसन। सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न हुन्छ? अप्सन एमा न्युक्लियर फिसन, बीमा दहन, सीमा विकिरण, अप्सन डी न्युक्लियर फ्युजन। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, अप्सन ए बी सी डी है, option A B C D nuclear fusion हो, न्युक्लियर फ्युजन। ल ठिक छ, मिलाउनु भएको छ। अप्सन नम्बर डी भनेका सबैजनाले मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ? सूर्य पृथ्वीबाट कति टाढा रहेको छ भन्छ क्वेसनले। सूर्य पृथ्वीबाट कति टाढा रहेको छ? 14 करोड किलोमिटर, 14 करोड 50 लाख किलोमिटर है। त्यसै गरी तपाईँको 14 करोड 88 लाख किलोमिटर, अप्सन डी 15 करोड किलोमिटर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सूर्य पृथ्वीबाट कति किलोमिटर है टाढा रहेको छ भन्ने क्वेसन। कति किलोमिटर भन्नुहोस् त? 14 करोड 88 लाख किलोमिटर भन्नुभएको छ। गुड, भेरी गुड है। सूर्य तपाईँको पृथ्वीबाट 14 करोड 88 लाख किलोमिटर टाढा छ। हेर्नुहोस् है, जान्नु होला है। क्लास लिने विद्यार्थीले स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने है, सम्पर्क गर्ने। त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्। सूर्यको सतहको मध्य भागमा देखिने तपाईँको कालो धब्बालाई के भनिन्छ भन्ने क्वेसन। सूर्यको सतहको मध्य है, मध्य भनेपछि बीच भागमा तपाईँको देखिने कालो धब्बालाई के भनिन्छ? युम्रा भनिन्छ कि कोरोना भनिन्छ कि पेनुम्रा भनिन्छ कि पोरोमेन्सिस भनिन्छ होला? ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले प्र्याक्टिस गर्नुहोस्, क्लासमा जोडिएका सबैजनाले, यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका, फेरि क्लासमा जोडिएका सबैजनाले भन्नुहोला है, सबैजनाले भन्नुहोला। अप्सन ए हो, अप्सन ए भन्नुभएको छ उम्रा होइन, उम्रा है। ल सूर्यको सतहको मध्य धाम तपाईँको चाहिँ भागमा देखिने कालो धब्बालाई के भनिँदो रहेछ? उम्रा भनिँदो रहेछ है। त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस्, यो क्वेसनलाई पनि मिलाउनु होला। सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ भन्दैछ क्वेसनले है। सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ भन्छ क्वेसनले। अप्सन एमा युम्रा, बीमा तपाईँको पेनुम्रा है, सीमा हेर्नुहुन्छ भने कोरोना, अप्सन डी मा हेर्नुहुन्छ भने फ्लेयर। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? भनिदिनुहोस् त, सबैले भनिदिनुहोस्, सबैले भनिदिनुहोस् है, सबैले भनिदिनुहोस्। हेर्नुभयो नि हिजो क्लासमा मैले सबै तपाईँलाई डिटेली सेयर गर्दै आएँ, हेर्नुहोस् हिजोको क्लासमा है, हिजोको क्लासमा। ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। पेनुम्रा भन्नुभएको छ, गुड है, पेनुम्रा के रहेछ? पेनुम्रा है। सूर्यको सतहमा देखिने चम्किलो घेरालाई तपाईँको पेनुम्रा भन्छ है। ल त्यसपछि क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ? सूर्य पृथ्वीभन्दा कति गुणा गरौँ छ भन्ने क्वेसन। भारी क्या, कति गुणा भारी छ भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा 1,33,000 गुणा, बीमा तपाईँको 2,33,000 गुणा, सीमा 3,33,000 गुणा, डीमा 5,33,000 गुणा। भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सूर्य पृथ्वीभन्दा कति गुणा गरौँ छ भन्छ क्वेसनले। ल भन्नुहोस्, सूर्य पृथ्वीभन्दा कति गुणा गरौँ रहेको छ है?
कति गुणा गह्रौँ रहेको छ? ल मिलाउनुहोस्, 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 सबैजनाले मिलाउनुहोस् है, सबैजनाले मिलाउनुहोस् त। 3,33,000, गुड है। कति रहेछ? 3,33,000 है, 3,33,000। ल ठिक छ, मिलाउनु भएको छ। एकदम सिरियस भएर तयारी गर्नुपर्छ है, एकदम सिरियस भएर तयारी गर्नुपर्छ। अनि त्यसै गरी क्वेसन नम्बर 14 हेर्नुहोस् त। क्वेसन नम्बर 14 ले के भन्छ? सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ भन्ने क्वेसन हेरिदिनुहोस् त। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा 100 गुणा, बीमा तपाईँको 105 गुणा, सीमा 109 गुणा, अप्सन डीमा 120 गुणा। ल भन्नु, सजिलो क्वेसन है, सजिलो क्वेसन छ। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ भन्ने क्वेसन भन्नुहोस् त। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ है, कति गुणा ठुलो छ? 109 भन्नुभएको छ। गुड है, गुड गुड। ल ठिक छ है, ठिक छ। 109 गुणा हैन, सूर्य पृथ्वीभन्दा 109 गुणा चाहिँ ठुलो रहेको छ है। त्यसै गरी क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ भन्नुहुन्छ भने सूर्यको व्यास कति छ भन्छ क्वेसनले। हेर्नुहोस् त, सूर्यको व्यास कति रहेको छ? 12 लाख किलोमिटर, 13 लाख किलोमिटर हैन, 13,48,446 किलोमिटर, 14 लाख किलोमिटर। ल अब भन्नुहोस् सूर्यको व्यास कति छ भन्ने क्वेसन है। हामीले ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिकबाट क्वेसनहरू हेर्दैछौँ है। तपाईँहरूलाई मैले सूर्य सम्बन्धी डिटेलली प्र्याक्टिस गराउँदैछु। हेर्नुहोस्, यो भनेको तपाईँको फ्री क्लास हो है। सकेसम्म मैले युट्युबका विद्यार्थीहरूलाई पनि पास गराउने कोसिस चाहिँ गर्छु है। धेरै विद्यार्थीहरू तपाईँको यो युट्युबबाटै फ्री क्लासबाट नै प्र्याक्टिस गरेर पास हुनुभएको हुन्छ है। मेहनत गर्ने चाहिँ पास हुनुहुन्छ, मेहनत नगर्नेलाई चाहिँ गाह्रै हुन्छ है। सकेसम्म युट्युबबाट पनि मैले प्र्याक्टिस गराउने हैन, पास गराउने तरिकाले चाहिँ प्र्याक्टिस गरेर आउँछु है। अब क्लास लिनुभयो भनेर डिटेलली तपाईँको चाहिँ राम्रोसँग पढ्न पाउनुहुन्छ। यहाँ तपाईँको यो युट्युबमा तपाईँको त्यही 20-25 मिनट हैन, त्यही बिचमा मात्रै क्लास हुन्छ। अब तपाईँ अनलाइन क्लासमै जोडिनु भयो है, डेली क्लासमा जोडिनु भयो भने अनि तपाईँले मजाले तयारी गर्न सकिहाल्नुहुन्छ। भन्नुहोस् त कति छ, कति छ भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। 13,48,446 किलोमिटर हैन है। ल त्यसपछि क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ भन्नुहुन्छ भने स्काई ल्याब भनेको के हो भन्ने क्वेसन हेर्नुहोस् त। स्काई ल्याब भनेको के हो भन्छ क्वेसनले। अप्सन एमा चन्द्र अध्ययन तपाईँको यान, बीमा पहिलो मानवयुक्त अन्तरिक्ष हैन स्टेसन, त्यसपछि सीमा मङ्गल है अध्ययन यान, अप्सन डी सूर्य अध्ययन गर्ने पहिलो मानवयुक्त है अन्तरिक्ष यान। भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् ल। Option A B C D. ल अब मिलाउनुहोस्, अब मिलाउनुहोस् है, अब मिलाउनुहोस्, अब मिलाउनुहोस्। हेर्नुहोस् है, भ्याकेन्सीहरू नजिकै छन्, भ्याकेन्सीहरू आइसकेका छन्। हेर्नुहोस्, मजाले तयारी गर्नुहोस् है, मजाले तयारी गर्नुहोस्, नाम निकालिन्छ। हेर्नुहोस्, यो भनेको तपाईँको अपर्च्युनिटी हो। तपाईँको परदेशतिर धेरैले भ्याकेन्सी तपाईँको चाहिँ खुलाइसकेका छन् होइन। अप्सन डी भन्नुभएको छ, गुड है, गुड। ल ठिक छ, तपाईँको सूर्य अध्ययन गर्ने पहिलो मानवयुक्त है अन्तरिक्ष यान तपाईँको स्काई ल्याब भनेपछि है, ख्याल गर्नु होला। अनि त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ भन्नुहुन्छ भने सूर्यलाई आफ्नो अक्षमा एक पटक परिक्रमा गर्न कति समय लाग्छ भन्ने क्वेसन हेर्नुहोस् त। सूर्यलाई आफ्नो अक्षमा है परिक्रमा गर्न एक पटक क्या, एक पटक तपाईँको चाहिँ घुम्न परिक्रमा गर्न कति समय लाग्छ भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा 24 दिन 5 घन्टा, बीमा तपाईँको 25 दिन 5 घन्टा, सीमा तपाईँको 27 दिन है 5 घन्टा, अप्सन डी 26 दिन 5 घन्टा। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त। सूर्यलाई आफ्नो अक्षमा एक पटक परिक्रमा गर्न कति समय लाग्छ भन्ने क्वेसन। 25 दिन 5 घन्टा हैन, 25 दिन 5 घन्टा है, 25 दिन 5 घन्टा।
ल ठिक छ, मिलाउनु भएको छ। सबै डिटेलली पढ्नुपर्छ है, डिटेलली पढ्नुपर्छ। अब त्यसपछि क्वेसन नम्बर 18 हेर्नुहोस् त, सूर्यको तपाईँको चाहिँ चुम्बकीय क्षेत्र कति वर्षमा उल्टिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। यो लोकसेवा तयारी गर्ने विद्यार्थीहरूले सिलेबस चाहिँ बुझ्नै पर्छ। हेर्नुहोस् है, सिलेबस चाहिँ बुझ्नै पर्छ। अब सिलेबस बेसमा रहेर क्लास लिने खोजिरहनु भएको छ, क्लास लिन खोजिराख्नु भएको छ, क्लास भेटाउनु भएको छैन भने नम्बरमा सम्पर्क गर्नुहोला है। तपाईँको सिलेबस अनुसार नै क्लास हुन्छ, बेसिक लेभलदेखि हो है, एकदम बेसिक लेभलदेखि क्लास हुन्छ। आइक्यूमा 0 हुनुहुन्छ भने पनि हिरो बनाउने जिम्मा हाम्रो भयो है। म्याथमा 0 हुनुहुन्छ भने पनि हिरो बनाउने जिम्मा हाम्रो भयो। यो जिकेमा तपाईँलाई है पानी बनाउने जिम्मा पनि हाम्रो भयो है। ल अप्सन एबिसिडी भन्नुहोस्, सूर्यको चुम्बकीय क्षेत्र कति वर्षमा उल्टिन्छ? 9 वर्ष, 10 वर्ष, 11 वर्ष र 12 वर्ष। कति वर्ष? 11 वर्षमा उल्टिन्छ। हेर्नुहोस्, ख्याल गर्नुहोला है। सूर्यको चुम्बकीय क्षेत्र भनेको तपाईँको 11 वर्षमा उल्टन्छ है, उल्टिन्छ, ख्याल गर्नुहोला। अनि त्यसै गरी क्वेसन नम्बर 19 हेर्नुहोस् त, यो क्वेसनलाई पनि मिलाउने है, यो क्वेसनलाई पनि मिलाउनु होला। क्वेसन नम्बर 19 ले के भन्दैछ? सूर्यले परिक्रमा गर्ने कक्षाको केन्द्रलाई के भनिन्छ भन्दैछ क्वेसनले है। सूर्यले परिक्रमा गर्ने कक्षाको केन्द्रलाई के भनिन्छ? तपाईँको फी भनेको तपाईँको मात्र है, फर्स्ट पेपरको मात्रै 1500 छ। तपाईँले एकपटक जोइन गर्नुभयो भने यो फीले तपाईँको सातवटै प्रदेशको, हेर्नुहोस् है, सातवटै प्रदेशको जति पनि भ्याकेन्सी आउँछन् सबैमा तयारी गर्न मिल्छ यही फीबाटै है, यही फीबाटै पढ्ने हो। सातवटै प्रदेशको तयारी गर्न मिल्यो। अनि स्थानीय तहको अरू तपाईँको चाहिँ सातवटै प्रदेशले भ्याकेन्सी खुलाउँछ, त्यसमा तयारी गर्न पाइयो। त्यसपछि तपाईँको सङ्घतर्फ खरिदार र नाइब सुब्बाको तयारी पनि यही तपाईँको 1500ले नै हुन्छ, फर्स्ट पेपरको भयो। अनि तपाईँको सेकेन्ड पेपर भनेको अहिले तपाईँको 3000 छ। हेर्नुहोस्, अहिले तपाईँको 3000 छ। यो 3000ले तपाईँको सबै तयारी गर्न पाउनुहुन्छ है, सबै तयारी गर्न पाउनुहुन्छ। यो फर्स्ट पेपरको भयो, यो भनेको सेकेन्ड पेपर भयो। अहिले भनेको 3000 छ। अब पैसामा तपाईँको थोरै है म्यानेज गरेर बढ्न सक्छ है। ल अप्सन एबिसिडी भनिदिनुहोस् त। सूर्यले परिक्रमा है, सूर्यले परिक्रमा गर्ने कक्षाको केन्द्रलाई के भनिन्छ भन्ने क्वेसन छ है। के भनिन्छ, के भनिन्छ भन्नुहोस् त? ग्यालेस्टिक हैन, ग्यालेस्टिक सेन्टर भनिन्छ है, ग्यालेस्टिक सेन्टर भनिन्छ है। ख्याल गर्नुहोला, फर्स्ट र सेकेन्ड पेपरको तपाईँको अहिलेको फी भनेको 2000 है, 2000 छ। त्यसपछि क्वेसन नम्बर 20 हेर्नुहोस्, सूर्यले आकाश गङ्गाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ भन्ने क्वेसन है। सूर्यले आकाश गङ्गाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ भन्ने क्वेसन छ। अप्सन एमा है सोलर इयर, बीमा तपाईँको चाहिँ सेटलर इयर, सीमा cosmic year, option D galactic year. ल भन्नुहोस्, अप्सन एबिसिडी भन्नुहोस् त सबैजनाले है। एकदम सिरियस हुनुपर्छ हेर्नु, सिलेबस चाहिँ बुझ्नै पर्छ है। सिलेबस नबुझ्दासम्म यो तयारी गराइ हुँदैन, सिलेबस चाहिँ बुझ्नु पर्यो है। ल भन्नुहोस् त, अप्सन एबिसिडी सबैजनाले भन्नु होला है, सबैजनाले भन्नु होला, सबैजनाले भन्नु होला। अब फेरि क्लासबाटै तयारी गर्छु भन्नुहुन्छ भने त्यो पनि मिल्छ होइन। युट्युबमा पनि तपाईँको क्लास चाहिँ हुन्छ, तर रेगुलर क्लास नहुन सक्ला होइन, अनलाइन क्लासमा बसे जस्तो चाहिँ प्रभावकारी नहुन सक्छ है। ल भन्नुहोस्, अप्सन एबिसिडी के हुन सक्ला? कस्मिक इयर होइन, कस्मिक इयर है। सूर्यले आकाश गङ्गाको तारापुञ्जीय केन्द्रको एक पटक, हेर्नुहोस् त, एक पटक परिक्रमा गर्न लाग्ने समयलाई तपाईँको है, तपाईँको कस्मिक इयर भनिन्छ, ख्याल गर्नुहोला। त्यसपछि क्वेसन नम्बर 21 हेर्नुहोस्। क्वेसन नम्बर 21 ले के भन्दैछ? सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त तपाईँको चाहिँ प्राप्त हुन्छ भन्ने क्वेसन छ है। सूर्यको है ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुन्छ भन्ने क्वेसन छ है। ल भन्नुहोस् त, सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुन्छ भन्ने क्वेसन छ। रेडिएसन, कन्भेक्सन, कन्डक्सन, रिफ्लेक्सन। ल भन्नुहोस्, अप्सन एबिसिडी है।
अप्सन ABCD भन्नुहोस् कुन चाहिँ हुन सक्ला है, कुन चाहिँ हुन सक्ला? क्लासमा जोडिए पनि, अनलाइन क्लासमा जोडिए पनि एकदम राम्रोसँग आफूले मेहनत गर्ने हो भने हेर्नुहोस् नाम चाहिँ निकालिन्छ है। अब क्लास मात्रै जोइन गर्छु मैले पढ्दैन होइन, क्लास जोइन गरिसकेको छु त्यस्तो सोच राख्नुभयो भने क्लास जोइन गरेको केही फाइदा चाहिँ हुँदैन है। ल भन्नुहोस् अप्सन ABCD मिलाउनुहोस् त, मिलाउनुहोस्। रेडिएसन होइन, रेडिएसन है, रेडिएसन। ल त्यसपछि क्वेसन नम्बर 22 हेर्नु होला। क्वेसन नम्बर 22 ले के भन्दैछ? सूर्यको तपाईँको चाहिँ आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ भन्छ क्वेसनले। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा 20 गुणा, बीमा 25 गुणा, सीमा 28 गुणा, अप्सन डीमा 30 गुणा। ल भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले भन्नुहोस् त। यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैजनाले भन्नुहोला है, सबैजनाले भन्नुहोला 28 गुणा हो, गुड है, 28 गुणा, 28 गुणा। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस् है, क्वेसन नम्बर 23 अन्तिम गरौँ है, अन्तिम गरौँ। तपाईँको क्वेसन नम्बर 23 ले के भन्दैछ भन्नुहुन्छ भने सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ भन्ने क्वेसन हेर्नुहोस् त। सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ भन्ने क्वेसन। भोलि क्लासमा तपाईँलाई यो ग्रह उपग्रह पुच्छ्रेतारामा रहेर मैले तपाईँलाई क्वेसनहरू प्र्याक्टिस गराउँछु सेयर गर्दै है। आज तपाईँको यो सूर्य सम्बन्धी चाहिँ सक्यो हेर्नुहोस्, सौर्यमण्डल सम्बन्धी थोरै चाहिँ हामीले सक्यौँ होइन, यो ब्रह्माण्ड सम्बन्धी हामीले थोरै क्वेसनहरू प्र्याक्टिस गरिसक्यौँ, तपाईँहरूलाई मैले डिटेलमा प्र्याक्टिस गराइसकेको छु र तपाईँको यो सूर्य सम्बन्धी पनि सकिसक्यो है। अब तपाईँलाई भोलि मैले ग्रह उपग्रह र पुच्छ्रेतारामा रहेर डिटेलली क्वेसनहरू प्र्याक्टिस गराउँछु है। सोलर है प्रोमेन्सिस भनिन्छ होइन, तपाईँको सौर्य ज्वाला भन्छ है, सौर्य ज्वाला भन्छ, सूर्यबाट उठ्ने ज्वालालाई सौर्य ज्वाला भनिन्छ। ल तपाईँको क्लास चाहिँ यति नै रह्यो। यदि तपाईँले खरिदार र नाइब सुब्बाको क्लास लिने हो भने सम्पर्क गर्नुहोला है, सम्पर्क गर्नुहोला यो नम्बरमा 97 67 95 0855। एकदम सिरियस भएका विद्यार्थी मात्रै जोडिने है, एकदम यो लोकसेवाप्रति सिरियस भएका विद्यार्थी मात्रै जोडिनु होला है। ल यति भयो तपाईँको क्लास। बाँकी अब है तपाईँहरूलाई मैले भोलिको क्लासमा सकेसम्म आएर यो ग्रह उपग्रह पुच्छ्रेताराबाट क्वेसनहरू प्र्याक्टिस गराउँला है। एकदम सिलेबसमा रहेर क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ हेर्नु, सिलेबसलाई डुबेर सिलेबसलाई होइन हेरेर मजाले तयारी गर्नुपर्छ, सिलेबस बुझ्नुपर्छ पहिले है। ल यति भयो, बाँकी भोलि क्लासमा तयारी गरौँला भन्दै म यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।